नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सिंह राशिको वार्षिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरुला। ग्रहगोचरमा सिंह राशिका लागि नयाँ वर्ष 2078 साल के कस्तो रहनेछ, के कस्ता कार्यका लागि लाभ रहनेछ र के कस्ता कार्य व्यवसायबाट हानि रहन सक्ने देखिन्छ। आर्थिक उन्नति, प्रेम जीवन, स्वास्थ्य, विदेश यात्रा, व्यापार व्यवसाय, घर परिवार, राजनीति, अध्ययन आदि समग्र पक्षको ग्रहगोचरीय विश्लेषण सहितको सिंह राशिको वार्षिक राशिफल आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ वार्षिक राशिफल। सिंह राशिको कार्य व्यवसायात्मक दृष्टिले नयाँ वर्ष 2078 साल सुखद रहने देखिन्छ। वर्षभरि नै बृहस्पति केन्द्रमा रहने भएकाले कार्यक्षेत्रमा उन्नतिका साथसाथै पद प्रतिष्ठामा पनि वृद्धि गराउने देखिन्छ। शत्रुपक्ष निर्बल रहनेछन्। नयाँ कार्यप्राप्तिका साथसाथै नेतृत्व क्षमतामा पनि वृद्धि हुने देखिन्छ। प्राविधिक क्षेत्रको कार्य व्यवसाय उन्नत रहनेछ। कानुनी क्षेत्रबाट लाभका योग देखिन्छन्। भाग्यको भाव सफल रहनेछ। वर्षारम्भ कुण्डलीको कर्मभावमा मंगल र राहुको निवास रहेको छ, जसले विद्युतीय कार्यक्षेत्र हुनेका निम्ति केही हानि गर्न सक्ने देखिन्छ। बुद्धिपक्षको प्रयोगले व्यवसायमा सफलता मिल्ने सिंह राशिको कार्य व्यवसायात्मक राशिफल रहेको छ। अब चर्चा गरौँ आर्थिक दृष्टिले कस्तो रहनेछ त सिंह राशिको नयाँ वर्ष। सिंह राशिका लागि 2078 साल आर्थिक दृष्टिले सफल रहनेछ। वाणिज्य एवं व्यवसायको क्षेत्र फलीभूत देखिन्छ। औद्योगिक क्षेत्रमा सफलता मिल्नुका साथसाथै लगानीका नयाँ मार्ग पनि प्राप्त हुनेछन्। सेयर व्यवसायमा वित्तीय क्षेत्र सफल रहनेछ। जलीय पदार्थमा कागजी मुलायम वस्तुका साथसाथै कस्मेटिक वस्तुबाट पनि लाभ रहनेछ। धातुजन्य वस्तुको व्यवसाय मध्यम फलदायी रहने देखिन्छ। कृषिकर्मीका निम्ति अन्नबालीका साथसाथै फलफुलजन्य वस्तुबाट लाभका योग देखिन्छन्। जग्गा जमिनका साथसाथै भौतिक वस्तुको व्यवसाय पनि लाभप्रद नै रहने देखिन्छ। सहकारी व्यवसायीका निम्ति वर्ष सुखद रहनेछ। आर्थिक दृष्टिले असार, कार्तिक र माघ महिना यो वर्ष सुखद रहनेछन्। अब चर्चा गरौँ शैक्षिक दृष्टिले कस्तो रहनेछ त सिंह राशिको नयाँ वर्ष। सिंह राशिका लागि नयाँ वर्ष 2078 साल शैक्षिक दृष्टिले सफल रहने देखिन्छ। तार्किक बहसमा केही समय व्यतीत हुन सक्नेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनुका साथसाथै नयाँ खोज अनुसन्धानका कार्यमा मन प्रवृत्त रहने देखिन्छ। अध्ययन अध्यापनका दृष्टिले वर्षको पूर्वार्ध उत्तम रहनेछ। कलात्मक पक्षको अध्ययनार्थीका निम्ति वर्ष फलीभूत नै रहनेछ। खोज अनुसन्धानकर्ताका निम्ति वर्ष केही कार्यदायी रहन सक्ने सिंह राशिको शैक्षिक राशिफल रहेको छ। अब चर्चा गरौँ वैदेशिक यात्राका दृष्टिले के कस्तो रहनेछ त सिंह राशिको नयाँ वर्ष। सिंह राशिका लागि वैदेशिक क्षेत्र अर्थदायी रहने देखिन्छ। आयमा वृद्धिका साथसाथै देश विदेश यात्राका योग पनि देखिन्छन्। अध्ययनका सिलसिलामा विदेश जानेका निम्ति वर्षको उत्तरार्ध सुखद रहने देखिन्छ। वैदेशिक क्षेत्रबाट लाभका योग देखिन्छन्। नयाँ कार्यप्राप्तिले मनमा प्रसन्नता छाउनेछ। मित्रजनबाट भने सजग रहनु नै उचित हुने सिंह राशिको वैदेशिक एवं यात्राभावको राशिफल रहेको छ। अब चर्चा गरौँ स्वास्थ्यका दृष्टिले कस्तो रहनेछ त सिंह राशिलाई नयाँ वर्ष। स्वास्थ्यका दृष्टिले सिंह राशिका लागि 2078 साल फलदायी नै देखिन्छ। वर्षारम्भ कुण्डलीमा बुध नीच भई स्वास्थ्य भावमा निवास गरेका छन्, जसले शीतजन्य वस्तुबाट सजग रहनु नै उचित हुनेछ। शनिको पनि दृष्टि रहने भएकाले चर्मजन्य विकारको पनि सामना गर्नुपर्ने देखिन्छ। नियमित व्यायामका साथसाथै आहार विहारमा सजग रहनाले स्वास्थ्यको भाव सबल रहने देखिन्छ। अब चर्चा गरौँ कलात्मक दृष्टिले के कस्तो रहनेछ त सिंह राशिको नयाँ वर्ष। सिंह राशिका लागि कलात्मक दृष्टिले नयाँ वर्ष सुखद रहने देखिन्छ। कला साहित्यका साथसाथै साङ्गीतिक क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। सृजनात्मक पक्ष सबल रहनेछ। रङ्गकर्मीका निम्ति पनि नयाँ वर्ष सुखद नै देखिन्छ। साङ्गीतिक क्षेत्रबाट विशेष लाभ हुनेछ। खेल क्षेत्र पनि रुचिकर नै रहने देखिन्छ। विशेषतः वास्तुकलाका क्षेत्रबाट लाभका योग देखिन्छन्। अब चर्चा गरौँ पारिवारिक दृष्टिले कस्तो रहनेछ त सिंह राशिको नयाँ वर्ष। पारिवारिक दृष्टिले सिंह राशिका लागि 2078 साल सुखद नै देखिन्छ। आफन्तजनको साथ सहयोग मिल्नुका साथसाथै परिवारमा माङ्गलिक कार्यका योग पनि देखिन्छन्। मातृ पितृस्थानमा राहु एवं केतुको निवास रहने भएकाले मातृपितृस्थान स्वास्थ्यका दृष्टिले केही दुर्बल देखिन्छ। सन्ततिबाट सुखका योग रहेका छन्। दाम्पत्य जीवन पनि फलीभूत नै रहनेछ।
आफन्त एवं इष्टजनको पनि उचित साथ सहयोग प्राप्त हुने पारिवारिक राशिफल रहेको छ। अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। सिंह राशिका लागि प्रेम प्रणयका दृष्टिले नयाँ वर्ष सुखद नै रहने देखिन्छ। सम्बन्धमा नयाँ आयाम थपिनेछन्। प्रेम परिभ्रमणात्मक पनि रहन सक्नेछ। वाककलाको प्रयोगले प्रेममा मधुरता थप्ने देखिन्छ। सृजनात्मक कार्यमा अग्रसरता रहनुका साथसाथै समर्पणको भावमा पनि वृद्धि हुने देखिन्छ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति पनि नयाँ वर्ष सुखद नै रहने देखिन्छ। अब चर्चा गरौँ राजनीतिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। सिंह राशिका लागि नयाँ वर्ष 2078 साल राजनीतिक दृष्टिले लाभदायी देखिन्छ। पराक्रम भावका मालिक शुक्र भाग्यभावमा रहेकाले पद प्रतिष्ठामा अभिवृद्धिका योग देखिन्छन्। राजनीतिमा कलात्मक पक्षको प्रयोग शुभ फलदायी रहनेछ। कार्य सम्पादन प्रभावकारितामा वृद्धि हुने राजनीतिक राशिफल रहेको छ। अब चर्चा गरौँ अध्यात्म एवं उपासनाका दृष्टिले के कस्तो रहनेछ त सिंह राशिको नयाँ वर्ष। आध्यात्मिक दृष्टिले सिंह राशिको नयाँ वर्ष 2078 साल फलीभूत नै देखिन्छ। अध्यात्म चिन्तनका साथसाथै धार्मिक यात्राका अवसरहरू पनि मिल्नेछन्। स्वास्थ्यमा सबलताका निम्ति लक्ष्मीनारायण भगवानको उपासना यो वर्ष सुखद रहनेछ। नयाँ खोज अनुसन्धानका साथसाथै अध्यात्म चिन्तनमा केही समय व्यतीत हुन सक्ने सिंह राशिको आध्यात्मिक राशिफल रहेको छ। सिंह राशिको ग्रहगोचरीय वार्षिक राशिफल आजका लागि यति नै। यो ग्रहगोचरीय राशिफल हो। तपाईको जन्मकुण्डलीमा भएका ग्रहले यसमा थपघट प्रभाव पार्न सक्नेछन्। जन्मकुण्डलीमा ग्रह अनुकूल रहेको अवस्थामा प्रतिकूल भनिएका कुराहरू पनि अनुकूल रहन सक्नेछन्। यसैले विशेषज्ञको सल्लाह लिई अघि बढ्नु नै उचित रहने देखिन्छ। अन्य राशिको राशिफल पनि यही भिडियोको डिस्क्रिप्सनमा दिएको छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। आजको यो प्रस्तुति भने यति नै। तपाईलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। नयाँ वर्ष यहाँलाई मङ्गलमय रहोस्। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म नारायण प्रसाद निरुला पनि आजको प्रस्तुतिबाट बिदा हुन चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य
नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।